म भात खान्छु, सरकारले के खान्छ? मलाई लाग्छ सरकारले पनि भात खान्छ। मलाई त थाहा छ त्यो भात कहाँबाट आउँछ। सरकारलाई त्यो कुरा थाहा छ कि छैन? त्यो भात धानबाट आउँछ। त्यो धान किसानको खेतमा फल्छ र त्यसका लागि मल चाहिन्छ, मल।
गाउँ गइसक्नु छैन, ध्रुवे देखिस् भनेर भिडियोहरू हालिरहेको छ। राजेन्द्र राईले बोल्नुभएको, सभामुख महोदय म अगाडि बढ्न सक्दिनँ भनेको छ, गाडी भाँसिरहेको।
मान्य सदस्य अगाडि बढौँ।
म अगाडि जान सक्दिनँ सभामुख महोदय, सम्मान्य सभामुख महोदय।
ट्रोलहरू आज व्यापक भइरहेको छ।
अरे कहना क्या चाहते हो?
सभामुख महोदय, त्रिवि चिकित्सा शास्त्र अध्ययन संस्थानको
सम्मानीय सभामुख महोदय, म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाइ मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्।
यस्तो गरिमामय सदनमा आत्तिएर एउटा
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
कुरा राखिरहेको बेलामा
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ। के कुरा भन्दै हुन्छ भने कुरा नसुनिकन तपाईँले जे के भन्न मिल्छ?
मान्य सदस्यहरू
दमदार कुरा राख्ने इच्छा थियो, तर मेरो कारणले गर्दाखेरि 15 मिनट स्थगित भयो। अनि सबै मान्यले पनि भन्नुभयो तपाईँ खालि स्थगित गर्नुहुन्छ भनेर। म एउटा कुरो भन्न चाहन्छु, मैले अघि भाषा मिलाउनु खोज्दै थिएँ।
मैले अघि भाषा मिलाउनु खोज्दै थिएँ।
मलाई लाग्छ यो सरकारले गम्भीर त्रुटि गरेको छ। यो सरकारले यसो गर्नुहुन्न थियो। अहिले जताभावी उता मान्छेलाई आत्मदाह गर्ने वातावरण बनाउँछ, यसको हामी घोर विरोध गर्छौँ।
प्रचण्डको पालामा प्रेम आचार्यले आत्मदाह गर्नु पर्यो, बालेनको पालामा गणेश नेपालीले आत्मदाह गर्नु पर्यो। यसलाई संयोग मान्न सकिन्छ कि के मान्न सकिन्छ?
संयोग मान्न सकिन्न। अहिले र पहिलाको तुलना गर्न मिल्दैन।
नेपाली कांग्रेसका
मान्य सदस्य आफ्नो भनाइ सकौँ।
सके हजुर, मेरो अन्तिम कागजमा छु म। नेपाली कांग्रेसका
तपाईँको अन्तिम कागजलाई 3 मिनट लाग्ने देखिन्छ, त्यस कारणले मान्य सदस्यले सकौँ। मान्य सदस्य।
त्रिपुरेश्वर स्थित नेपाल सरकारको राहदानी विभाग अगाडि एक अज्ञात पुरुषले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर आत्मदाहको प्रयास गर्नुभएको छ। सरकार बनेपछि जनताको घर घरमा राहदानी पुर्याइदिने उद्घोष गरेको सरकारले आज राहदानी दिन ढिलाइ गरेकै कारणले उहाँले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर आत्मदाह गर्नु परेको कुरा प्रारम्भिक रूपमा आएको छ।
कौन है ये लोग, कहाँ से आते हैं?
देश कहाँ बन्दैछ, के बन्दैछ, न सञ्चारकर्मीलाई थाहा छ, न उसका पार्टीका माननीयलाई थाहा छ, न जनतालाई थाहा छ। सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा के बन्दैछ, हुक्का बन्दैछ कि त्यहाँ?
हुक्का बन्दैछ कि त्यहाँ?
म त त्यो बजेट बनाउने मान्छे हो। त्यो बजेट बनाउने, त्यो संसदमा बजेटमा छलफल गर्ने मान्छे, यस्तो उस्तो भनेर तपाईँको सल्लाह सुझाव दिने मान्छे हो म।
मान्य सभामुख महोदय, वय्कलं थ्वपालय् बांलाःगु बजेट हःगु दु धयाः जिं धापू नं तयाच्वना। तर व नाप नाप चाहिँ छगू छु जुल धाःसा नि अनुसूची 3 उपति जुन फर्म भर्याका चाहिँ नि प्रोजेक्ट बैंकया हिसाबं चाहिँ नि वःगु दु।
सुरज बज्राचार्यले राख्नुभएको प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। मान्य ज्युजु पाङ्बेला चु अनुसूची 3 भर्दिसी मामी युबे योजना पार्दिसी पारा धिङ्गी पाङ्सी मामी मान्य ज्युजु सुङबला चु ताम्दा ताताजी पाङ्जाम धन्य चु बजेट किताब कि न्याङ्गी चु पिङ किताब कि मुलम।
सभामुख महोदय, एउटा अब समय सकिन लाग्यो सभामुख महोदय, एउटा जानकारी दिन पनि चाहन्थेँ मैले। समय अलिकति बढे राम्रो हुन्थ्यो। सरकारको विषयमा राम्रो जानकारी दिनुपर्ने नै छ, एकदम आवश्यक छ। त्यहाँ समय सायद।
बसौँ मान्य सदस्य।
क्युआर भनेको के हो तपाईँलाई थाहा छ? क्युआरको फुल फर्म भन्नु त।
हजुर, होइन, हजुरले भन्नु न।
तपाईँले भन्नु न।
तपाईँलाई व्यापक प्रश्न
प्रश्न गर्नेलाई पनि थाहा हुनुपर्छ क्या, क्युआर भनेको के हो थाहा छ?
ल भन्नु त हजुरले।
Quick response.
सम्माननीय प्रधानमन्त्रीले गाडी एकचोटि रियल गाडी लगेर मेरो भोजपुरको माथि सिलिचुङदेखि तल हसनपुरसम्म स्पिडमा झार्नु भए म हेर्न चाहन्थेँ कस्तो पार कुद्ने हुन्छ।
स्टन्ट गर्ने बानी सरकारले छोड्नु पर्यो, स्टन्ट बन्द गर्नु पर्यो र राज्यले नागरिकलाई आत्मदाह गर्ने ठाउँबाट चाहिँ माथि उठाउनु पर्यो।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ।
यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु।
तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन?
आज जुन कुरा बोलिएको छ सभामुखले यो कान सुन्नुहुन्छ कि हुँदैन भन्ने शब्द संसदको रेकर्डबाट हटाइयोस्। यदि हटाइएन भने, यदि नहटाइएको खण्डमा राखियोस् सभामुख महोदय, ताकि इतिहासले हेरोस् कि प्रतिपक्षमा कस्ता कस्ता सभासदहरू, सांसदहरू हामीले पठाएछौँ भनेर पुस्ताले देख्न मिल्ने गरी राखियोस्। यो दुईटा कुरा मध्ये एउटा कुरा गरियोस्। धन्यवाद।
जो सभामुखको अपमानको विषय उठाउँदा तपाईहरूले तुरुन्तै नियमापत्ति गर्दै अभिलेखबाटै हटाउनु भयो। हाम्रो साथ र सम्मान छ। हिजो सत्तापक्षका एक माननीय सदस्यले भन्नुभयो, इतिहासले प्रतिपक्षका सांसदहरूलाई हेर्नेछ, उनीहरू कस्ता थिए भनेर मूल्याङ्कन गर्नेछ। तर आज म सत्तापक्षलाई पनि त्यही प्रश्न फर्काउन चाहन्छु। जब प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको सीमा, राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि प्रश्न उठ्यो, त्यो विषयमा तपाईहरू किन मौन बसिरहनु भएको छ? राष्ट्रको विषय आउँदा तपाईहरूको आवाज किन आउँदैन?
उहाँले 1 रुपियाँमा
अनि हर्क साम्पाङलाई जय जयकार गर्नु पर्यो सबैले। त्यसो
गर्नु पर्यो, गरेन भने त यो देश बन्दै बन्दैन।
कोटेर अभावले भन्छ।
किनभने नि भाइ,
तपाईँहरूले हर्क साम्पाङ बाहेक अरू कसैलाई देश बनाउने ठान्नुहुन्न?
ठान्दैनौँ हामी। कोही चुतिया सबै, कोही चुतिया सबै।
राम्रो काम गरेको तपाईँलाई थाहा छैन है?
के चाहिँ गर्नु?
सुकुम्बासीलाई लाल पूर्जा बाँडिसक्यो, सबभन्दा ठुलो काम।
ठिक छ, त्यो ठिक छ, त्यो राम्रो।
अनि केही काम गरेन भन्नुहुन्छ त?
कहिलेदेखि बाँड्नुभयो?
हिजोबाट बर्दियामा 14 जना, के अरे 26 जनालाई बाँडिसक्यो।
त्यो राम्रो कुरा हो त्यो। मलाई त त्यो त थाहा छैन है।
अनि राम्रो काम त थाहै पाउनुहुन्न तपाईँ। अनि राम्रो काम त थाहै पाउनुहुन्न तपाईँ।
खत्तम।
सभामुखमाथि तपाईँले प्रयोग गर्न नमिल्ने भाषा नै प्रयोग गर्नुभएको हो?
त्यो होइन, सभामुख एकदम निराशा हुनुहुन्थ्यो आज एकदम। उहाँलाई के को चिन्ता थियो, के को पिर थियो, त्यो थाहा भएन। मैले बोल्न मात्रै सुरु गरेको थिएँ, मैले भाषा मिलाउँदै थिएँ होइन। उहाँले सिक्दै हुनुहुन्छ, अब सिकेर राम्रो ढङ्गले।
सभामुखले?
Are you comedy me?
सरकारले कतिवटा काम राम्रो गरेछ?
खै मलाई त केही राम्रो काम गरे लास्ट लाग्दैन नि।
केही गरेन?
केही गरे जस्तो मलाई लाग्दैन।
87 अङ्क हामीले हासिल गऱ्यौँ सयमा भन्नुहुन्छ, 87% अब पुरै अङ्क आइरहेछ सरकारको।
आफूले लेखेर आफूले कपी काटेर त स्वाभाविक हो नि त, आफूलाई नम्बर दिने कुन ठुलो
सरकार आफूले लेखेर आफूले कपी काटेर त स्वाभाविक हो नि त।
संसारमै तपाईँको चाहिँ कहीँ नभएको हुतियारो प्रधानमन्त्री हाम्रै देशमै आउनुहोस्।
ए रानीको छोरा त कुन चाहिँ खाती
सक्नुहुन्छ तपाईहरुले गर्नुहोस्, सक्नुहुन्न हामी आएसी गर्छौँ।
तपाईकै भाषामा सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू।
म तपाईकै भाषामा सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू,
के राज्य साँच्चीकै यति निरीह र असफल भइसकेको हो?
के राज्य साँच्चीकै निरीह असफल भएको हो?
के आफ्ना पीडा सुनाउन नागरिकहरूले आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था आउँछ?
के आफ्ना पीडा सुनाउन नागरिकले आफ्नै शरीरमा आगो लगाएर मर्नुपर्ने अवस्था आउँछ?
बसको निलो रङ फेर्ने बित्तिकै 77 जिल्ला र 753 वटा स्थानीय तहमा चल्ने हो कि फेसबुकका भित्ता रङ्ग्याउनको लागि मात्रै सरकारले यो देखावटी गरिएको हो? 100 दिनमा लोकप्रियता कमाउनको
मान्य सदस्यलाई मैले अहिले समय दिँदैमा ध्यानाकर्षण गराएको थिएँ, विषयवस्तुमा प्रवेश गरौँ, विषयवस्तुमा मात्रै बोलौँ।
सभामुख मार्फत गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर?
म यो सम्मानित सदनलाई सभामुख मार्फत सोध्न चाहन्छु, कतिजना हुनुहुन्छ हिजो त्यो हस्पिटलमा तपाईँहरू जतिजनालाई घाँटी चिचार गराउनु भइरहेछ यहाँ?
सदनमा सांसदहरूले प्रस्तुत गरेको विषय घाँटी सुक्ने गरी चिच्याएको भनेर भन्न मिल्दैन।
कोटेर अभावले भन्छ।
चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर।
र राति एयरपोर्टमा आफै गएको त्यसलाई स्टन्टबाजी भनेर भन्नुहुन्छ भने यस्तो स्टन्टबाजी सबैजनाकोबाट चाहियो आफ्नो नागरिकलाई सेवा गर्नलाई। तपाईँले सोध्नुहोला,
जतिजना मान्छेले त्यसलाई स्टन्टबाजी भन्नुभयो, क्यामेरा लिएर हिँड्छ भनेर, क्यामेरासँग भाग्ने मान्छेहरू हामीहरू। क्यामेरा आएर बोलेको तपाईँले हतपत हामीलाई देख्नु हुँदैन।
एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ? 2 घन्टा। सम्माननीय सभामुख महोदय,
त्यतिखेरको कन्डिसन तपाईँलाई थाहा छैन। किन थाहा छैन? किन तपाईँ त्यहाँ पुगेकै छैन।
आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन।
तपाईँले मिडियाकर्मी साथीहरूलाई सोध्नु होला, कहिले मैले बोलाएको छु मिडियाकर्मी साथीलाई मलाई आएर घेरेर बस्छ भनेर? कहिले भनेको छु मैले?
यस्तो संवेदनशील विषयलाई हामीले राजनीतिकरण गर्नु हुँदैन कि एउटा कुरा है।
जनताको मुद्दा राख्दा कसरी राजनीतिकरण हुन्छ? तपाईँ जनताको माननीयले त कुरा राख्ने हो नि।
होइन, एकछिन, एकछिन। होइन, यहाँ सुन्नुहोस्, मैले कुरा राखिरहेको छु, तपाईँलाई मैले के भनिरहेको छु, उहाँको परिवारले क्षतिपूर्ति पाउनुपर्छ सबभन्दा सुरुमा। अर्को कुरा भनेको यसलाई सत्य तथ्य छानबिन गर्नुपर्छ। नेपाल सरकारले अब यस्तै कुराहरूलाई नदोहोरियोस् भनेर आफ्नो कामलाई राम्रोसँग अगाडि बढाउनुपर्छ। यो बाहेक अरू कुनै पनि कुरा गर्न सकिँदैन होला नि त।
एक दिन नगर प्रहरी नआउँदा काठमाडौँको हालत यस्तो छ। अनि हाम्रा जनताहरू यस्ता छन्, जसलाई नियम कानुनमा बस्नुपर्छ भन्यो भने रिस उठ्छ, जसलाई होइन जरिमाना तिर्नुपर्छ भन्यो भने रिस उठ्छ, जसलाई कर तिर्नुपर्छ भन्यो भने रिस उठ्छ, जसलाई होइन सुकुम्बासी हटाउनुपर्छ भन्यो भने रिस उठ्छ, आन्दोलन गर्छन्, पत्रगोल गर्छन्, अनि यिनीहरूलाई देशै बनाइदिनु पर्यो रे।